फल त एकदम राम्रो, झन् फल राम्रो कुरो हो कि, फल त झन् धेरै राम्रो कुरो हो। फलको बारेमा अब के भन्छ भने यसले one bite is equal to 10,000 time stronger than chemotherapy पनि भन्छ फल। एन्टी इन्फ्लेमेसन छ यसमा, त्यही भएर सुन्निनेहरू जो छ नि एकदम राम्ररी सुकाउने काम गर्छ क्या यसले।
41 फिट गोलाइ एक कति हुनु?
1 मिटर त्योभन्दा ठुलो हुँदैन।
1 मिटर।
यो यसो गर्नु
यसको आयु कति हुँदो रहेछ?
आयु 40 वर्षमा 41 फिटको हुन्छ भन्छ,
एक वर्षमा? ए 40 वर्षमा।
40 वर्षमा।
वर्षको फिट पो बढ्दो रहेछ त्यसो त।
एउटा ठुलो रहेको यो पनि अब हप्ता दिनसम्म चाहिँ खानु। नमस्कार, म भीमसेनी सुब्बा। यो चाहिँ अहिले भनौँ नेपालमा पहिलोपटक साउसुप खेती गर्ने मान्छे भनौँ न। विशेष यो चाहिँ तपाईँको मोरङको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 सुबेडी चोकदेखि पूर्व सगरमाथा टोलमा अवस्थित छ। यो चाहिँ विशेष यसको सगरमाथा टोलमा अवस्थित भएकै कारणले यसको नाम पनि सगरमाथा कृषि फार्म राखिएको हो। पेसाले चाहिँ म इन्डियन आर्मी थिएँ है। रिटायर्ड आएको 2017मा रिटायर्ड आएको। 17मा आएर रिटायर्ड आउने बित्तिकैदेखि यो पेसामा चाहिँ लागि परेको म। विशेष योभन्दा पनि अब मैले स्टार्टिङ हालतमा कुखुरा अन्डाको लेयर्स पालेँ है, र बङ्गुर माछा पाल्दै आएको हो। तर अहिले आएर चाहिँ यो पिछले कोभिडको समयमा चाहिँ बङ्गुर माछाबाट चाहिँ धेरै नोक्सानी भएको कारणले मैले त्यसैको साथसाथमा यो साउसुप खेतीलाई पनि अगाडि बढाउँदै गएको थिएँ। यो साउसुपको धेरै माग र यसको फाइदाहरू धेरै भएको कारणले मैले विशेष अहिले चाहिँ यस साउसुपलाई नै प्रायोरिटी दिइरहेको छु।
जस्तो कुरा गरौँ न त, यो ठ्याक्कै त्यो अगाडिको व्यवसाय गरिरहँदाखेरि यो आइडिया चाहिँ तपाईँलाई कसरी सिर्जना भयो यो खेतीको चाहिँ?
हजुर, यो आइडिया यस्तो थियो, यो म यसको आइडिया चाहिँ कस्तो थियो भने म यसको पत्ताहरू बिक्री गरौँला, म यसको ऊ गरौँला भन्ने मेरो सोच थिएन सुरुमा त। सुरुमा यसको फल खानकै लागि मात्रै लिएर आएको यो मैले। अब फल खानको लागि लिएर आएको फल चाहिँ एउटै फलमा 5 किसिमको टेस्ट हुन्छ कि यसको। सुरुमै अब खाँदाखेरि बोक्रै त्यसको जो बाहिरको बोक्रा हुन्छ त्यो चाहिँ एकदम अम्बक, पाकेको अम्बक जस्तो बास्ना आउँछ क्या। अनि खाँदाखेरि स्ट्रबेरी, पाइनएप्पल, लगभग एप्रोक्स तपाईँको 50% भन्दा माथि चाहिँ पाइनएप्पलको टेस्ट आउँछ, त्यहाँदेखि स्ट्रबेरीको आउँछ, केराको पनि टेस्ट त्यहीँ पाउँछ, आँपको पनि त्यही टेस्ट पाउँछ क्या। अनि त्यो भएर चाहिँ यस्तो नयाँ चिज चाहिँ नेपालमा गर्न पाए हुन्थ्यो भन्ने सोच थियो। यही क्रममा चाहिँ म यो ठाउँमा चाहिँ अब जस्तो रिटायर आएँ, पेन्सन आउने बित्तिकै मैले यसलाई सुरुवात गरेको। तर सुरुमा त अब मैले 150 बोट मात्रै दाना मात्रै मगाएको थियो। त्यसको बादमा चाहिँ फेरि त्यो 150 दानामा पनि लेयर्स कुखुराले किचेर 30-40वटा मार्दै गएँ। अनि 30-40वटा मारेँ, कुनै आफै मर्दाखेरि लगभग मैले 60वटा जस्तो बचाएको थिएँ। त्यो 60वटा बचाएकोमा चाहिँ आफ्नो आफन्तहरूलाई पनि बाँडेँ मैले। 2017को कुरो हो। बाँड्दाखेरि चाहिँ के भयो भने मसँग थोरै रहे 50-60 बोट। अनि त्यही 50-60 बोटबाट अहिले बढाउँदै बढाउँदै एप्रोक्स 200को हाराहारीमा पुऱ्याएँ मैले होइन। अब यिनीहरू भनेको चाहिँ यो सबै जब बोटमा फल लाग्न थाले, फल लाग्न थालेपछि चाहिँ मैले यिनीहरूलाई सबैलाई एयर लेयरिङ गरेको हो। यो सबै एयर लेयरिङ गरेको बिरुवाहरू हुन् यिनीहरू। यिनीहरू अहिले फल्न सुरु गरे, 18 महिना भयो यो बिरुवा होइन।
यसको यो अहिले उचाइ 18 महिनाको यो
यो 18 महिनाको अहिले फल्न सुरु गरे, रोपेको 18 महिना भयो।
यसको जुन प्लान्ट अथवा बीज चाहिँ कहाँदेखि मगाउनु, नेपालमा हो कि बाहिर?
यो नेपालमा होइन, यो त अमेरिकादेखि मगाएको बिउ।
यो
अहिले लेटेस्ट फेरि मैले मगाएको छु 1 केजी बिउ होइन। अहिले प्लान्टिङ गरिरहेको छु मैले 1 केजी बिउ समथिङ 5000को एप्रोक्समा।
यो केजीको चाहिँ कति पर्छ उता?
यो $3600।
$3600
अब त्यसको सिडको दाम प्राइस हो 1 केजी सिडको।
है।
अब त्यो चाहिँ लिएर आएर अहिले मैले यहाँ लगाइरहेको छु होइन। अहिले प्लान्टिङ भइरहेछ, अहिले एकछिनमा हजुरहरूलाई देखाउँला होइन।
अनि अहिले यसको आम्दानी चाहिँ तपाईँलाई कति वर्षदेखि लिइरहनु भएको छ?
आम्दानी त यो मैले भनौँ न 6 वर्षसम्म यो फ्री अफ कस्टमै मैले बाँडेँ होइन।
बाँडेँ। अनि त्यो बाँड्नको बादमा चाहिँ फेरि मैले यसलाई अब व्यावसायिकरण गरौँ भनेर चाहिँ एउटा व्यावसायिक रूपमा जाने चाह भएर यसलाई चाहिँ अहिले बिक्री गर्दै आइरहेको छु होइन। बिक्री गर्दाखेरि अब नर्मल अब हामीले यहाँ चाहिँ अब त्यस्तै ठिक ठिकै हुन्छ भनौँ न।
अहिले चाहिँ जस्ट भन्दिनँ त यो कसरी बेच्दै हुन्छ, यसको फल वा पातलाई चाहिँ कसरी बेच्दै हुन्छ?
यसको पात भनेको अब हामीले पात यहाँ जो लोकल यहाँ मेरोमा आउँछन् उहाँहरूलाई चाहिँ मिडियम पत्ता 120देखि एप्रोक्स त्योभन्दा माथि पनि दिँदैछौँ, 500 रुपियाँ पर प्याकले होइन। अनि अर्को भनेको बाहिर पठाउँदाखेरि चाहिँ अलिकति लार्ज पत्ता पठाइदिन्छौँ, त्यो चाहिँ 150 प्लस हुन्छ है। त्यसको चाहिँ फेरि 1000 लिन्छौँ हामी यहाँबाट पठाउँदाखेरि, त्यस्तो हो।
अनि फलको कुरा
फलको त यस्तो छ, फल एक्सपेन्सिभ छ र अहिलेसम्म मैले फल पनि बेचेको छैन, किनभने आफूलाई बच्चा बिउ उत्पादन गर्न पर्यो। बिउ उत्पादनकै लागि भए पनि मैले फल चाहिँ बेचिएको छैन। तर के छ भने मेरो पेरिफेरीमा पर्नुहुनेलाई सबैलाई बोलाउँदै इन्भाइट गराउँदै चाहिँ खिलाउँछु क्या।
जस्तो अहिले त्यसो छिमेकी खानपान जस्तो टेस्ट मात्रै वितरण भइरहेछ।
हजुर हजुर,
अब भनेपछि फल आउन बाँकी छ है त।
होइन फल अब फल त लागिरहेछ बोटमा, ठुलो बोटहरूमा पुरै फल लागेको छ।
हो,
यो बाह्रै मास हो,
यो कति महिना लाग्दछ यसको पाक्नलाई, खाने तयारी हुनलाई?
यो 4 महिना लाग्छ, 3 महिना एप्रोक्स फुलदेखि लिएर फल खाने बेलासम्म 4 महिना नै।
4 महिना। 4 महिनामा कति केजी वेट त्यसको कति हुँदो रहेछ?
4 महिनामा तपाईँको यो त फल त यता हेर्नुहोस्, अब यसलाई मलजल कसरी गरियो, हामीले कस्तो इन्भाइरोमेन्टमा हुर्कायो त्यसमा फरक पर्छ है। राम्रो मलजल गरेर राम्रो इन्भाइरोमेन्टमा हेल्दी बोट छ भने एउटा फलै 6 केजीभन्दा माथिको हुन्छ।
त्यो केजी, त्यो केजीको रूपमा कसरी बेचिन्छ फल?
6 केजीको भन्दा माथि हुन्छ फल त। अब अहिलेसम्म मैले बेचेको छैन, किनभने सिड मलाई चाहिन्छ र मैले फल बेचेकै छैन। तर के छ भने यहाँ नेपालमा पनि 3000 3500 रुपियाँ पर केजी पाउँछ कि।
हो।
तर जुन बेला अब यहाँ नेटमा हेऱ्यो भने 2000 रुपियाँ पर केजी भनिरहेको हुन्छ, तर आउट अफ स्टक भनेको हुन्छ। जुन दिन चाहिँ फेरि स्टक भइरहेको हुन्छ त्यो दिन चाहिँ उनीहरूले भ्याट शुद्ध र ट्याक्स शुद्ध गरेर 3000 3500 रुपियाँ केजीमा बेचिरहेको छ क्या नेपालमा पनि। तर सबै आयातित गरेर फ्रम युएस स्टोर अमेरिकाबाट लिएर आएर बेच्छन् क्या।
अब यसको विधितिर जुन एउटा बिरुवा हुर्काउनलाई के के गर्नु पर्दो रहेछ?
यो अब यस्तो छ सर, बिरुवा हुर्काउनेको लागि भन्दाखेरि पनि यो कस्तो ठाउँमा हुर्काउने भन्ने कुरा आउँछ कि।
जमिनको माटोको परीक्षा कस्तो हुँदो रहेछ भन्नु?
अब यो लगभग मैले यो मेरो माटो पनि यसको लागि सुइटेबल छैन, त्यही भएर यो हेर्नु प्रत्येक वर्षमा म यसलाई मल लगाइराखेको हुन्छु है। यो चाहिँ अलिकति बलौटे प्लस कालो माटो, राम्रो खाले माटो भयो भने पानी अडिने होइन, सोचिएर जाने टाइपको माटो भयो भने यसलाई एकदम बेस्ट हुने रहेछ कि। तर यहाँ चाहिँ सबै दोमट माटो, एकदम लिसाइलो माटो छ क्या, त्यो कारणले यसलाई वर्षमा दुईचोटि जस्तो त मलै लाउनुपर्छ।
ए अझ कालो माटो भइदियो भने राम्रो।
अलिकति पानी चाहिँ ज्यादा नअडियोस् कि यसलाई। अब अहिले सबै ड्रिप सिस्टम थोपा सिँचाइ लगाएको छ होइन, किनभने यसले पानी एकदम चाहिन्छ। अब पानी भएन, यो एभरग्रिन हो क्या, जहिले तहिले हरियो रहन्छ।
यो झर्दैन अरू बोट बिरुवा जस्तो।
अरू जस्तो अब यो चैत वैशाखमा पनि यसको पात झर्दैन, तर पानी पुगेन भने चाहिँ फेरि झर्ने गर्छ क्या।
यहीँदेखि बीजहरू अन्य ठाउँ पनि तपाईँले निर्यात गर्नुभएको छ, कस्तो छ यहाँदेखि कहाँ कहाँ पुगेको छ एउटा
यसको बिरुवा त नेपालको अब यस्तो कुनै कुनै पो छैन जहाँ चाहिँ नपुगेको होस्। नेपाल अधिराज्य सबै ठाउँ पुगिसक्यो कि बिरुवाहरू।
यहाँ तपाईँको माथरबाट?
मेरो मातहतबाट लगभग अब मैले नेपाल अधिराज्यभरिमै पुऱ्याइसकेँ कि यसको बिउ।
यो भनेपछि सबैतिर गइसकेको छ है।
सबैतिर गइसक्यो यो। अब अहिले त अनलाइनबाट पनि पठाइदिन्छौँ होइन, अनलाइनबाट पनि पठाइदिन्छौँ।
ए अँ,
तर अनलाइनबाट पठाउँदाखेरि
अनि तपाईँलाई धान्छ त यति बिरुवा यसरी यति थोरै ठाउँबाट
धान्दैन, त्यही भएर त बिरुवा भर्खर किनेर ल्याएर उमार्दैछु क्या।
भने सीमित रूपमा जाँदैछ अहिले।
होइन, यस्तो हुन्छ, जो के हुन्छ भने अब माग बढेको कारणले नै अब त्यो बिरुवाहरू मजबुरीले त्यत्रो महँगो लगाएर किन्नु पर्यो हो कि।
बिरुवाको कुरा हो न, किन्दाखेरि कतिदेखि कति पर्छ? दुई खालको बिरुवा पाउँछ भनेर सुनेको थिएँ।
यहाँ त बिरुवा धेरै किसिमको पाउँछ। अब हेर्नु, कुनै बिरुवा छ 6 महिना 7 महिना नागेको होइन, त्यो बिरुवा ठुलो भइसकेको हुर्किसकेको बिरुवा हुन्छन्, तिनीहरू अब त्यही आधारमा दाम प्राइस हुन्छ। जो अहिले मेरोमा पाउने भनेको 1 फिट हाइटदेखि सम्मको, 1 फिट हाइट माथिकोहरूलाई चाहिँ 500 रुपियाँमा यहीँ दिँदैछु होइन। अनि त्यो चाहिँ सिडको बिरुवा।
अब यतापट्टि आएर फेरि एयर लेयरिङ बिरुवा हो भने चाहिँ त्यो चाहिँ फेरि 2000देखि 10,000 पनि पर्छ है, 1500 2000देखि 10,000 पनि पर्छ त्यसको हाइट अनुसार।
त्यो चाहिँ।
अब यत्रो यत्रै बिरुवाहरू छ, यत्रो यत्रै बोटहरू छ जो चाहिँ अब वेस्टेज हाँगाहरू हुन्छ कि। अब वेस्टेज हाँगाहरूलाई चाहिँ हामी ग्राफ्टिङ गरेर बनाउँछौँ, किनभने सकर भन्छ यो तल तलको हाँगाहरू क्या, यसले चाहिँ तल सक गरिदिन्छ यसको, यसले जो पाउनुपर्ने न्युट्रिसन तिनीहरूले नै छिटो खाइदिन्छ, त्यो भएर त्यो हाँगामा चाहिँ हामी छिटो ग्राफ्ट गरिदिन्छौँ।
त्यही भएर त्यसको दाम पनि महँगो छ।
त्यो महँगो होइन, त्यसको हाइट र साइज हेरेर महँगो हो, किनभने तपाईँले त लाने बित्तिकै फलिराखेकै लानुहुन्छ नि त, फलिराखेकै लानुहुन्छ, त्यही भएर क्या।
ए अँ अँ
अनि यो रोप्ने प्रविधिको विषयमा पनि थोरै बताइदिनुहोस् न।
रोप्ने प्रविधि चाहिँ यसलाई एप्रोक्स यसको यो अरू बिरुवा जस्तो जरा तल जाने कुरो जाँदैन है, यो जरा चाहिँ यस्तो फिचेर जान्छ। यसको चाहिँ तल मूल जरा भन्छौँ नि हामी, त्यो मूल जरा गहिरो हुन्छ नि, जान्छ नि, हो त्यस्तो खाले जाँदैन यसले। यसलाई 2 फिट गहिरो र 4 फिटको चौडाइ वरिपरि गोलाइ भयो भने अति बेस्ट हुन्छ, किनभने त्यहाँभन्दा तल जाँदैन यो।
डिस्टेन्स चाहिँ कति हुन्छ यसको?
यो डिस्टेन्स एप्रोक्स यसलाई 15 फिटदेखि माथि, एउटा बिरुवादेखि अर्को बिरुवाको डिस्टेन्स 15 फिटदेखि माथि हुनुपर्छ। तर मैले त्यसलाई मध्यम बनाएर प्रत्येक बिरुवा 16-16 फिटको 17-17 फिटको डिस्टेन्समा राखेको छ क्या, सबै 17 17 17 4।
अँ यो चौडा चाहिँ यस्तो नजिक 17 17 हुनु पऱ्यो है।